दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीसँग संवाद गर्दैछौँ। भण्डारीजी, स्वागत छ यहाँलाई। तपाईँले दुईवटा विषयमा विद्यावारिधि गर्नुभयो,
गरिसकेको छैन,
करिब करिब गर्नुभयो। अब अर्को अन्तर्वार्तादेखि त हामीले डाक्टर चन्द्र भण्डारी भन्न पनि सक्छौँ, होइन, पाउँछौँ।
मैले बुझाइसकेको छु र त्यसको करेक्सन पनि आइसकेको छ। अब मैले लगभग एक हप्तामा सबै कम्प्लिट गर्छु।
तपाईँले विद्यावारिधि गर्नुभएको एउटा विषय चाहिँ देश विकासमा बाह्य शक्तिको प्रभाव,
राष्ट्र निर्माणमा बाहिरी शक्तिको प्रभाव, यो मेरो अहिले मैले बुझाएको पिएचडीको थेसिस हो।
यसमा हामी मोटो सङ्गोलमा चर्चा गरौँला। अहिले यो चुनावी समीक्षाबाटै जाउँ।
जरुर
उपविजेता हुनु कतिको अवसादपूर्ण हुने रहेछ? अघिल्लो निर्वाचनमा तपाईँ जित्नु भएको, तिनै प्रत्याशी प्रदीप गेवालीलाई हराउनु भएको, अहिले तिनै प्रदीप गेवालीबाट तपाईँ पराजित हुनुभयो। अन्तर्मनको अभिव्यक्ति देखिने सार्वजनिक रूपमा त तपाईँहरूले अङ्कमाल गर्नुभयो, बधाई ज्ञापन गर्नुभयो, त्यसको सार्वजनिक रूपमा चर्चा भयो, प्रशंसा भयो, जसरी राम कार्की र विश्वप्रकाशहरूको चर्चा भएको थियो तपाईँहरूकै प्रदीप गेवाली र तपाईँको पनि त्यस्तै भयो। तर त्यो भित्री मनमा हुन्छ नि एउटा बिझाउने कुरा नि,
यो जरुर तपाईँलाई एउटा लक्ष्य लिएर हिँड्यो मान्छेलाई पराजय दुःखको कुरा हो, तर पनि यसलाई मैले दुई तरिकाले लिएर हिँडेको छु। एउटा राजनीतिक पार्टमा, एउटा लर्निङको फेजमा। यसलाई राजनीतिक रूपले पनि मैले यसलाई हेरेको छु, यसलाई अध्ययनको विषय पनि बनाएको छु। मानिसले आफ्ना जीवनमा हरेक घटनाबाट सिक्नुपर्छ कि हामीले हरेक अनुभवहरू, हामीले जति राम्रा अनुभवहरू छन् त्यो जति हामीले गर्छौँ, काम गर्छौँ र सबै राम्रा अनुभवहरू हामीले निर्णयबाट सिक्छौँ। जस्तै हामीले राम्रा राम्रा जुन राम्रा निर्णयहरू गर्छौँ त्यो अनुभवबाट सिक्छौँ, ती अनुभवहरू हामीलाई गलत निर्णयबाट हामीले सिकेका हुन्छौँ। यो मेरो भनाइ होइन, भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामको हो।
होइन? यो
त्यसकारण यो हारबाट पनि हामीले सिक्ने, विजयबाट पनि सिक्दा पनि समाजलाई हामीले नयाँ कुरा दिन सक्छौँ, नयाँ किताबहरू दिन सक्छौँ, नयाँ रिसर्चहरू दिन सक्छौँ, जो मेरा लागि पीडादायक होला, मेरा लागि अप्ठ्यारो होला, भोलिको नेपालका निम्ति, सन्ततिहरूका निम्ति राम्रो हुन्छ।
प्रश्न यो त निर्णयको भएन नि त, यो त कुनै एउटा गलत निर्णयका कारणले तपाईँ पराजित भएको भन्ने हो र?
हामीले गलत निर्णय नगरेको भए, जनताको चाहनाअनुसार हामी हिँडेको भए, जनताको चाहनालाई बुझेको भए, नयाँ युवाहरूको चाहनालाई हामीले सम्बोधन गरेको भए त पराजित भइन्थेन नि।
त्यो निर्णय भने के दुईटै रूपमा, मूर्त रूपमा भन्न सकिने?
मैले तपाईँलाई एकचोटि सार्वजनिक रूपमा मैले लेखेको पनि छु र मैले पढेको पनि छु कि नोकियाका मालिकहरूको एउटा प्रेस कन्फरेन्स मैले बिबिसीमा हेरिरहेको थिएँ। उनीहरूले टाउकोमा हात लाएर प्रेससित उनीहरूले कुरा गर्दै थिए, प्रेस कन्फरेन्स गर्दै थिए। तिनीहरूले के भन्दै थिए भने नोकिया सबैभन्दा सस्तो, सबैभन्दा बलियो, उसमा सबैभन्दा धेरै अप्सन, तपाईँलाई अल एउटा मेसेज लेख्नु भने अल सेन्ड भनेपछि सबै हजारौँ जाने, सस्तो पनि, ब्याट्री पनि बलियो। तर त्यो नोकिया क्राइसिसमा पर्यो। स्यामसुङ र आइफोन आयो, सबैभन्दा महँगो, ब्याट्री पनि कमजोर, अप्सन पनि नभएको, भुइँमा झर्ने बित्तिकै फुट्ने। तर योले मार्केट पायो, उसले पाएन नि। किन भन्छ भने हामीले अहिलेको किन हामी त डिफिट भयौँ त, किन नोकिया असफल भयो भने त अहिलेको युवाहरूको चाहना र यसको मोडल जो जुन चाहना उनको मोडल हामीले बुझ्न सकेनौँ।
एन्ड्रोइड फर्मेटमा आएन कांग्रेस।
त्यसकारण नोकिया आज फ्लप भयो, हामी असफल भयौँ। सबै चिज हुँदा पनि असफल हुँदो रहेछ नि। त्यस्तै हामीले नेपालको युवा जेनेरेसन जो बाहिर गइरहेको छ, आज 1.75 करोड 3 करोड जनसङ्ख्यामा 51-52 लाख युवाहरू जो बाहिर जान्छ, स्वतः उसको सोचाइ दृष्टिकोण फरक हुन्छ। त्यसलाई हामीले सम्बोधन गर्न नसकेको मैले आफूले महसुस गरेको छु।
मूलभूत रूपमा मोटो मोटो रूपमा, यो अमूर्त रूपमा त यो उत्तर ठिकै छ, तर मोटो रूपमा कांग्रेसले अङ्गीकार गरेको नीतिसँग तपाईँको विमति अथवा तपाईँले उल्लेख गर्न खोज्नुभएको विषय हो कि के?
नेपालमा नेपाली कांग्रेसले बीपी कोइराला, गणेशमानजी, सुवर्णजी, किसुङजी लगायत नेताहरूले विकास र राष्ट्रियताको मुद्दा उठाउनुभयो। त्यही मुद्दाभित्रलाई लाएर हामीले पञ्चायतलाई विदा गऱ्यौँ र डेमोक्रेसी हामीले लिएर आयौँ। राजालाई र पार्टीलाई पनि हामीले सँगै राखेर पनि हेऱ्यौँ त्यही आधारमा। र अहिले आएर हामी कहाँनिर चुक्यौँ भने, हामीलाई कहाँनिर अप्ठ्यारो पऱ्यो भने जब भारतले हामीलाई नाकाबन्दी लगायो, हामी स्पष्ट रूपले नाकाबन्दीको हामी खुलेर विरोध गर्नु पर्थ्यो हाम्रो पार्टीको सिद्धान्त अनुसार। हामीले सुशील कोइराला जस्तो नेता, जसले एउटा क्राइसिसमा संविधान जारी गरेको नेतालाई उठाएर हराउनु हुँदैन थियो कि उठ्नै नदिनु पर्थ्यो। त्यस दोस्रो कुरा हामीले चाहिँ नि यो संशोधन जुन संविधान संशोधनलाई हामी आफैको नेतृत्वमा यति हतारिनु हुँदैन थियो, किनभने त्यो संशोधन हामीले जनतालाई तराईलाई वा पहाडलाई सन्तुष्ट बनाउने खालको थिएन। हामीले त्यसको डिफेन्ड गर्न सकेनौँ, संशोधन प्रस्ताव ल्यायौँ, त्यसको डिफेन्ड गर्न सकेनौँ र हामी आफै व्यवस्थित थिएनौँ, पार्टीभित्र हामी आफै व्यवस्थित पनि थिएनौँ र हामीले समान रूपले टिकट वितरण गर्न सकेनौँ, भाग बढ्नमा लाग्यौँ र हामीले सिङ्गो पार्टीलाई जो बिपीको पार्टी हो त्यो पार्टीलाई आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो परिवार, त्यस पैसा र ग्रुपको भाग बन्न लाग्यौँ, पार्टी बन्न दिएनौँ। त्यसकारण हामी अप्ठ्यारोमा परेका थियौँ। यो अवस्थामा वाम गठबन्धन हुँदा हामी त्यसलाई चिर्न सकेनौँ, त्यसकारणले हामी असफल भयौँ, हामीले पराजित भयौँ। तर यसबाट अब हामीले सिक्नुपर्छ भन्ने
तपाईँ जस्ता केही नेताहरूले त नाकाबन्दीको खुलेरै विरोध गर्नुभएको थियो नि, यो भारतले गरेको नाकाबन्दी आतताई छ, यसको विरोध गर्नुपर्छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर सङ्घोल रूपमा कङ्ग्रेसले किन गर्न सकेन त?
सङ्घ रूपमा हामी त्यही त मैले भने, हामीले यो देशको परिस्थिति दृष्टिकोण हामीले बुझेनौँ कि एक त हाम्रो नेताहरू, नेपालको सबै नेताहरू दृष्टिकोण हो विचारको आधारले कमजोर हो। नेपालको धेरै पछि अहिले आएर एमालेमा मदन भण्डारी पछि, कङ्ग्रेसमा किसुनजी पछि जरुर हाम्रो कमजोर भएको बिचमा तपाईँलाई सुशील कोइरालाले अत्यन्तै ठुलो राष्ट्रियताको बारेमा उहाँले लिपुलेखको बारेमा सबैभन्दा चर्को आवाज उठाउनु भारतीय प्रधानमन्त्रीसँग, त्यसकारण उहाँलाई अपमानित पनि हुनु पर्यो, किसुनजी आश्रममा पनि बस्न पर्यो। यी तमाम घटनाहरू छन्। तर हामीले आफ्नो इतिहास, आफ्ना नेताहरूको गौरव, त्यसको उत्तराधिकारी हामी बन्न सकेनौँ। त्यसकारण हामीले यसलाई जसरी चिर्नु पर्थ्यो, मैले एउटा व्यक्तिले भनेर वा हामी केही व्यक्तिले भनेर हुँदैन, किनभने म पनि त्यही सिंह पार्टीको एउटा पार्ट हो नि, मेरा आवाजहरू मात्रै उठ्यो, त्यो देश नेपाल भइसकेको छैन। हामीले गरेका जति काम, हामीले लिएका जस्ता अडान हामीले संसदीय व्यवस्थामा अरू देशमा लिन्थ्यो भने त्यहाँ चुनाव जित्नका निम्ति, महत्त्वपूर्ण पदमा जानका निम्ति सजिलो हुन्थ्यो। तर हाम्रो समाज राजनीतिकरण छ, यसले चाहिँ नि त्यसरी डिस्क्रिमिनेसनलाई गर्न सक्दैन, छुट्याउन सक्दैन। त्यसकारण पोलिटिकल कारणले पनि हामीले
विगतको तपाईँले समीक्षा नगरी आगतको बाटो कोर्न सक्नुहुन्न। कति पुरानो कुरा गर्ने, कांग्रेस हारेकै छ, हारको समीक्षा ऊ आफै गर्दैन, तिमीहरू पत्रकारलाई के खसखस भन्ने लाग्ला, तर हाम्रो पनि त एउटा दायित्व हो, त्यसै चौथो अङ्ग भनेर भनिया होइन। फिनल्यान्डबाट संविधानमा राखिएको त्यो प्रावधानलाई संसारले अङ्गीकार गरेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछाडि चौथो अङ्गका रूपमा संविधानमा उल्लेख गरे पनि नगरे पनि आम प्रचलन छ कि यिनीहरूले यी तिनवटा निकायहरू बिचमा एक प्रकारको संवाद सेतुको काम गरून्, जनता र सत्ता बीचको कम्युनिकेसनको माध्यम बन्न सकुन्। प्राचीन अर्थमा भन्ने हो भने नारद र आजको अर्थमा भन्ने हो भने पत्रकार, यो भूमिकामा त हामी छौँ। नेतृत्व कति जवाबदेही हुनुपर्छ?
नेपालमा नेतृत्व, पत्रकार, जनता जो समाजको जिम्मेवारी लिएर बसेका छन्, सबै जवाबदेही हुनुपर्छ। हामीले एउटा पक्षलाई मात्रै भन्नुहुन्न। पोलिटिकल लिडरसिप भन्दा पत्रकारिताको
होइन, मैले मूर्त रूपमा कङ्ग्रेसको यो अप्रत्याशित हारका पछाडि तपाईँहरूको पार्टीको मूल नेतृत्व जवाबदेही कति छ, कति बन्नुपर्छ, बनिरहेछ कि छैन?
होइन, जितको जस पनि उसैसँग जान्थ्यो, हारको पनि उसैसँग जान्छ। तर म त्यो देशको यो पार्टीको केन्द्रीय सदस्य भएको कारणले केही त मेरो पनि जान्छ, केही त इकाइको अध्यक्षको पनि जान्छ, यो चलन हो। तर मूलत नेतृत्वको यसले जिम्मेवारी हुन्छ, उत्तरदायित्व लिनु
तपाईँहरू जस्ता केही पात्रहरूले, विश्वप्रकाशजी, धनराज गुरुङ, गगन थापाजी, तपाईँ अरूहरूले उठाइरहनु भएको छ कि महासमिति बैठक डाक्नु पर्यो, कतिपयले त एउटा विशेष महाधिवेशनको कुरा पनि उठाइरहनु भएको छ। अहिले समीक्षा गर्ने बेला होइन भनेर अन्तर्घातका रूपमा कारवाही पो गर्न थालेको छ त कङ्ग्रेसले, कुन बाटो हो यो?
होइन। हामी अन्तर्घात गऱ्यौँ भन्न अब उम्किन पाउँदैनौँ। वाम गठबन्धन भयो भन्ने कुरा एउटा कुरा इस्यु हामीले ल्याउन सक्छौँ। पार्टीभित्र जरुर रूपले जो उम्मेदवार हुन्छ उसले पनि आफ्ना कार्यकर्तालाई सम्झाउनुपर्छ, समान न्याय दिनुपर्छ। जस्तै भन्नुहोस्, अहिले नेपालको परिप्रेक्ष्यमा समानुपातिक प्रणाली हामीले लिएर आयौँ। समानुपातिक भनेको चाहिँ एउटा व्यक्तिलाई एकचोटिको अवसर हुने। हामीले चाहिँ नि दाइजो, धनी बाबुआमाले दाइजो बाँडे झैँ बाँड्छौँ, महिलाहरूमा, दलितमा, जनजातिहरूमा वा सम्पन्न व्यक्तिहरूलाई बाँड्छौँ भने त समाजमा स्वतः रियाक्सन हुन्छ नि। त्यो कुरा त नेताहरूले बुझ्नुपर्छ। एउटा कुरा त्यसले यसले पनि हाम्रो पार्टीभित्र वाम गठबन्धनले जति हामीलाई अप्ठ्यारो परेको छ, समानुपातिक वितरणको असमान व्यवहारले गर्दा पनि धेरै ठुलो अप्ठ्यारो परेको छ। एउटै व्यक्तिलाई दुई तिनचोटि दिइदिन्छ।
कि त एमालेको जस्तो एक खेपभन्दा नदोहोऱ्याउने भन्ने निर्णय गर्न सक्नु पर्थ्यो।
हामीले पनि पार्टीले पनि यो निर्णय गरेको हो, तर पार्टीले हामीले निर्णय गर्यौँ, तर जो कार्य सम्पादन समितिमा बसेका साथीहरूले यसमा लड्न सक्नु भएन, विभिन्न व्यक्तिको स्वार्थ भयो।
तर
त्यसैले मैले भनिरहेको छु नि, हाम्रो जो सिङ्गो पार्टी थियो विचारको, यो पार्टी यति राम्रो पाठशाला, बिपीजी, गणेश मानजी, सुमनजी, कृष्णजी जस्ता टिचर भएको यो पाठशालामा अहिले त्यो महत्त्वपूर्ण पाठशाला, जुन पाठशालाले मदन भण्डारीलाई बहुदलीय जनवादमा ल्यायो, जुन पाठशालाले हिंसामा लागेको प्रचण्डले संसदीय व्यवस्थामा ल्यायो नि, त्यो पाठशाला अहिले कमजोर भएको कारणले गर्दा पनि हामीलाई अप्ठ्यारो परेको भन्ने कुरा मैले राख्न चाहन्छु।
सरकारसँग आफै सत्ता साझेदार आजका दिनसम्म पनि माओवादीहरू बिना विभागीय भूमिकामा भए पनि अहिले पनि कङ्ग्रेसकै सत्ता गठबन्धनमा कस्तो सुइको नपाए त? स्थानीय चुनाव उनीहरूसँगै गठबन्धनमा गरे, कङ्ग्रेसीहरूले हँसिया हतौडामा भोट हालेको, माओवादीहरूले रुखमा भोट हालेको, सर्लक्क एउटै सरकारमा छ। के पनि कस्तो सुइको नपाए, के पाए पनि छोडिदिया हो कि?
मलाई तपाईँलाई गजब लाग्छ, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, दुर्गानाथ शर्माजीले ज्ञानेन्द्रको इन्टरभ्यू लिनुभयो दिउँसो, साँझ कु हुँदैछ, सरकारले थाहै पाएन। आफ्नै पार्टनर छ माओवादी, ऊ मिल्दैछ, सरकारले थाहा पाउँदै भनेपछि कति कमजोर, हामीभित्र कति कमजोरी रहेछ, हाम्रो नेतृत्व कमजोर रहेछ। यो कारणले मैले फेरि पुरानो नेतृत्वलाई सम्मान नगर्न खोजेको होइन। उसले आफ्नो उमेरमा आफ्नो जीवन दियो, उमेर दियो, जेल बस्यो, तर अहिले त ऊ 75 वर्षको लाग्दैछ। त्यसकारण उसले चाहिँ नि त्यो उमेरको कारणले पनि यो भएको होला भन्ने मलाई लाग्छ। त्यसकारण उसलाई सम्मान गर्दै अब सक्दैन, योले ठुलो भारी गरुङ्गो भारी बिसाउनु हुँदैन। उसले यो तपाईँले भनेको जवाफ नै यही हो कि उसले पत्ता लगाउनै सक्दैन यो के भइरहेछ भनेर, वा इन्फर्मेसन उसले पाउँदैन, किनभने इन्फर्मेसन दिनले पनि
तपाईँहरू पनि त केन्द्रीय कमिटीमा हुनुहुन्छ नि, तपाईँहरूको पनि त दायित्व होइन र खालि शेरबहादुर देउबा एउटा पात्रलाई मात्रै गाली गरेर अर्कैलाई गरेर उम्किन मिल्छ?
त्यही होइन, त्यही भएर त भनिसकेँ मैले पहिले, तपाईँले नभन्दै मैले भनेको छु कि तपाईँले यो प्रश्न सोध्नुहुन्छ भनेर। यो दोष मेरो पनि छ, यो टेलिभिजन हेरिरहने वार्डको अध्यक्षको पनि छ, हामी सबैले लिनुपर्छ। तर जसले बढी जिम्मेवारी लिएको छ उसको बढी जिम्मेवारी हुन्छ भनेर त्यो त नेचुरल कुरा पो गरेको छु त मैले, अननेचुरल कुरै गरेको छैन।
होइन, मैले भन्न खोजे खालि तपाईँहरूले किन थाहा पाउनु भएन भन्दा पनि यो राजनीतिमा त साना साना कुराहरू पूर्व अनुमान गर्न सकिने विषयमा त्यत्रो ठुलो वामपन्थी गठबन्धन, त्यो पनि सत्ता साझेदारी आफ्नै क्याबिनेटमा सँगै छ, आजका दिनसम्म छ, त्यसका विषयमा कुनै सङ्केत संवादले त थाहा हुन्छ नि त। पुष्पकमल दाहाल र शेरबहादुर बिचमा संवाद हुँदैन थियो त, ती संवादमा त्यसको भागभङ्गी, त्यसले दिने सङ्केतका विषयमा धेरै कुरा बोल्दैनन् र
होइन, यो कुरा हामीले तपाईँसित पनि मैले भनिरहेको छु, तपाईँसितको कुरामा अरू सञ्चार माध्यममा पनि मैले भनेको छु र प्रचण्डजी स्वयं आफै हुँदा पनि एउटा कार्यक्रममा म बोलेको छु। प्रचण्डजी यति चलाक मान्छे हो, उहाँले दुनियाँमा युरोपियनलाई, अमेरिकनलाई, इन्डियनहरूलाई, राजालाई सबैलाई नचाउनु भयो, कङ्ग्रेसलाई नचाउनु भयो, एमालेलाई नचाउनु भयो र सब नचाउँदा नचाउँदै संविधान पनि बनाउनु भयो नि, संविधान बनाउन पनि लाग्नुभयो। अहिले प्रचण्डजी तपाईँ किन नाच्नुहुन्छ? तपाईँ झन् अहिले त कमजोर हुँदै हुनुहुन्छ, अहिले तपाईँले दुनियाँलाई नचाउनु भयो, अहिले तपाईँ कस्तो नाच्दै हुनुहुन्छ? यो प्रश्न मैले प्रचण्डजीलाई स्वयं मैले पनि भनेको थिएँ। उहाँ चलाक हुनुहुन्छ, किनभने उहाँ अप्ठ्यारोमा पर्दै हुनुहुन्छ, उहाँ कमजोर हुँदै हुनुहुन्छ, उहाँको पार्टी तिनवटा टुक्रा भइरहेको थियो, उहाँ कहिले कङ्ग्रेससित मिल्ने, कहिले माओवादी एमालेसित मिलेर आफ्नो पार्टी बनाउनु त उहाँको दायित्व हो नि, उहाँको धर्म नै हो। यो कुरा हामी नबुझ्ने हाम्रो कमजोरी हो, यसमा थाहा नपाउने हाम्रो कमजोरी हो।
सुइको थाहा नपाउने।
यसलाई तपाईँलाई भने
अब सामसुम भयो नि त, यो चुनाव भयो, यसको अप्रत्याशित पराजय। बरु माधव नेपालजीले त उहाँले चुनाव आफै एउटा निर्वाचन क्षेत्रबाट हार्ने बित्तिकै महासचिवबाट राजीनामा दिनुभयो। हाम्रै देशमा कीर्तिनिधि विष्ट जस्ता प्रधानमन्त्री पनि थिए जसले सिंहदरबार आगलागी हुँदा नैतिकताका आधारमा राजीनामा दिए। केशरबहादुर विष्टजीले शिक्षा मन्त्रीबाट, खेलकुद तथा शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो। यहाँ दशरथ रङ्गशालामा भएको भागदौडमा 73 जना मान्छे मर्दा। हामी कहाँ पनि छन् नि उदाहरण, विश्वको मात्रै दिनु पर्दैन नि। अनि कङ्ग्रेसले राजीनामै भन्न खोज्या होइन, समीक्षा गर्न विशेष महाधिवेशन अथवा त्यस्तो कुनै अनुष्ठान रच्न सक्दैन? त्यसका लागि तपाईँहरूको आवाज भने अहिले पनि पानीको फोका जस्तो मात्रै हो।
अहिले हामीले यो कुरा उठाएका छौँ, हामीले यसको बारेमा स्टेटमेन्ट पनि जारी गरेका छौँ।
आफै त के उठाउनुहुन्थ्यो, हामी जस्ता पत्रकारले प्लेटफर्म दिएर तपाईँहरूले संयुक्त रूपमा एउटा पुस्ताले अथवा केन्द्रीय समितिको 30%, 40%, 50%ले सानेपा पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर हाम्रो आवाज यो भनेर भन्न सकिने त्यस्तो पनि त आउनु पर्यो नि त, त्यो आँट आउनु परेन?
होइन, यो पत्रकारले प्रचार गर्नु त उसको धर्म नै हो नि, यसमा त दायित्व नै हो नि, यसमा हामीले उठाइदिएका छौँ भन्न त पाइएन नि, यो तपाईँको दायित्व त हो नि।
कहाँ उठाइदिनु, यो त डबली हामीले उपलब्ध गराइदिएका छौँ।
त अरू हामीलाई नगराएर कसलाई गराउनु त तपाईँले? त्यस कारण यो दायित्व
राजनीति र राजनीतिज्ञ मात्रै छैन नि खैर।
हो, तर हामीले यसको बारेमा गरिरहेका छौँ। पहिला हामी त तपाईँलाई एउटा यति लामो राजनीतिक जीवनबाट आएका हामीहरूले सडक सडकमा उफ्रेर कराउने पनि त होइन नि।
त्यो कसले भनेको छ र?
हामीले सिस्टमेटिक रूपले हामीले गरेका छौँ।
टायर बाल्नुहोस् भनेको छ र?
केन्द्रीय समितिको बैठक बोलाउन भनेका छौँ। केन्द्रीय सुन्नु,
तपाईँले लिखित रूपमा पार्टी सभापतिलाई त्यो महासमिति बैठक बसाउन त यति प्रतिशत महासमितिहरूको आवेदन भयो भने त्यस पछाडि हुन्छ भन्ने त्यो प्रक्रियामा जानु भएको छ त?
तपाईँले एउटा कुरा सही कुरा भन्नु, पहिला हामी केन्द्रीय समितिमा हामी जान्छौँ, केन्द्रीय समितिबाट हामीले महासमिति बोलाउन भन्छौँ। महासमितिमा हामीले के गर्छौँ भने अहिलेको विधानअनुसार जो हाम्रो संविधानको स्ट्रक्चर अनुसार पार्टी बनाउनका निम्ति छिटो महाधिवेशन गर भन्न हामी यो प्रक्रियामा जान्छौँ। किनभने पार्टी हारिरहेको पनि छ, सडकमा उफ्रिँदाखेरि त यसलाई झन् ड्यामेज हुन्छ नि। त्यस कारणले हामीले केही कुरा सहिरहेका पनि छौँ र हामीले आफ्नो बाटो पनि अगाडि बढाइरहेका छौँ। यसलाई तपाईँले स्वीकार गर्नुपर्छ, विश्वास लाग्छ।
तपाईँलाई विश्वास लाग्छ आकस्मिक कुनै त्यस्तो महासमिति बैठक अथवा अरू केही हुन्छ भन्ने?
उहाँहरूले गरेन भने हामी हस्ताक्षर अभियान सुरु गर्छौँ।
जरुर
जरुर,
झन् कोब्बा जन्म पर्ने होला चन्द्र भण्डारीजी, जहिले परिरह हो।
त्यही फरक पर्दैन। केही कुनै पात्र राजनीतिमा यस्तो पनि हुनुपर्छ, यसले राम्रै शिक्षा दिन्छ। मैले तपाईँलाई पहिले पनि भनिरहेको छु कि सबै कुराहरू कोही कुराहरू दृष्टान्तका निम्ति पनि बस्नुपर्छ। हामीले धेरै प्रधानमन्त्री मन्त्रीहरू भएको देख्नु नि, कसलाई सम्झिन्छ? बिपीलाई बाहेक त धेरै मान्छेलाई सम्झिँदैन नि त नेपालको इतिहासमा। त्यस कारण त्यसलाई हामीले त्यति ठुलो रूपमा लिन हुँदैन।
यो कार्यकाल मात्रै होइन, यो त अब टुङ्गिन्छ टुङ्गिन्छ, देउवाजीको म्यान्डेट तपाईँहरूले दिएकै हो। अर्को कार्यकाल पनि उहाँ सभापति हुने सम्भावना बढेर गएको छ अथवा त्यो घटेर जाने कुनै सङ्केतै देखिया छैन।
त्यसलाई यसलाई अहिले भोलि हुने कुरालाई अहिले नजाउँ, यो बिग्रेका कुरालाई ड्यामेज झन् ड्यामेज किन गरौँ, यो हेर्दै आउँला, यो समयले निर्धारण गर्छ।
अप्ठ्यारो पर्छ तपाईँलाई?
कति कुराको जवाब, कति कुरा समय, तपाईँले भगवान् कृष्णले त कुनै कुरा समयले निर्धारण गर्छ भन्थे, समयले निर्धारण गर्छ।
कुरा त फेरि खस्रै मिठो हुन्छ नि त चन्द्रजी।
किनभने हामीसित धेरै चुनौतीहरू छन्। वाम गठबन्धन नै हाम्रो चुनौती हो, विदेश फरेन रिलेसन नै हाम्रो बढी ठुलो चुनौती हो, गरिबी हाम्रो ठुलो चुनौती हो। यो तिनवटा कुरा रहेको बेलामा हामी समय अनुसार चलेनौँ र त्यही अनुसारको निर्णय कङ्ग्रेसको कार्यकर्ताले दिन्छन् भन्ने कुरा मलाई लाग्दैन, यो मलाई विश्वास छ।
वाम गठबन्धन कसरी चुनौती तपाईँहरूको?
अहिलेको वर्तमान परिस्थितिमा कांग्रेस र वाम गठबन्धन हुनु राम्रो। नेपालमा दुईटा पार्टी हुन् वा तिनवटा पार्टी हुन्, स्थायित्वतिर जाओस् भन्ने हाम्रो यो राम्रो हाम्रो संविधानमा हामीले कल्पना गरेको कुरा हो।
अहिले त 5वटा भयो त घट्दै आयो नि त,
तर वाम गठबन्धन हो, विचार मिल्ने पार्टीहरू मिलेर सँगै जाने कुरा त त्यसलाई नराम्रो भन्नु भएन। आफू नमिल्ने अरूलाई होइन, भोटर बढी, वामपन्थीहरूको भोट मत बढी छ नि, त्यो मतलाई हामीले ल्याउन पर्यो भने अर्कोचोटि अब 5 वर्षको चुनावमा 15 देखि 16-17 लाखलाई हामीले मत बढाउन पर्छ अब हामीले जित्नका निम्ति।
अनि कसरी चुनौती भयो त नि?
त्यसकारण हामी बढी अनुशासित हुन पर्यो, मर्यादित हुन पर्यो, न्याय पनि, न्याय कार्यकर्ता पनि न्याय गर्न पर्यो, विधानअनुसार चल्न पर्यो, आफू सरल हुन पर्यो, उदाहरणीय बन्न पर्यो। त्यसकारण यो चुनौती भएन त।
तपाईँहरू कहाँ त्यता लाग्नु भएको छ र? अर्को 5 वर्ष पछाडि यो वामपन्थी भोटरभन्दा आफू लोकप्रिय हुन एउटा रचनात्मक प्रतिपक्षका रूपमा आफूलाई सच्याएर सङ्गठनको पुनर्ताजगी गरेर चुस्तता ल्याउने भन्ने कुरातिर त कहाँ लाग्नु भएको छ र?
अब हामी
प्रथमा ग्रासे मक्षिका पात भने जस्तो अहिले नै तपाईँ किस्तीमा पुष्पकमल दाहाललाई तपाईँलाई प्रधानमन्त्री भनेर बुझाउन लाँदै हुनुहुन्छ।
त्यो कस्तो राम्रो कुरा गर्नुभयो। एउटा कुरा हामीले बुझ्नुपर्छ, नेपालको राजनीति जति पुराना नेताहरू एउटा सुसंस्कृत हुनुहुन्थ्यो, विधि र प्रक्रियालाई मान्नुहुन्थ्यो, त्यो अहिले होइन। नेपालको इतिहासको अहिले सबैभन्दा भायोलेन्स, जसले जे सक्छ गर्ने बेला हो। जस्तै भन्नु, कङ्ग्रेससित मिल्ने माओवादी, सरकारमा बुनी बस्ने, एमालेसित पनि तपाईँलाई साँठगाँठ गर्ने, यो कति नराम्रो, कति अराजनीतिक संस्कारहरू
अब माओवादीले त आफै किन शेरबहादुरले राजीनामा दिँदैन भनेर भन्दै हुनुहुन्छ उहाँहरू, जबकि उहाँ आफै काम चलाउ हो, राजीनामा दिए पनि नदिए पनि, राजीनामा दियो भनिए पनि अर्को प्रधानमन्त्री नआउन्जेलसम्म उहाँ नै रहने, अनि त्यही क्याबिनेटमा बिना विभागीय चाहिँ बसिरहने।
आफै होइन। त्यस कारणले के हुन्छ भने जस्तो भन्नुहोस्, वामपन्थी र कङ्ग्रेसको बिचमा चुनाव भयो, तर वामपन्थीहरूले के भने राजेन्द्र महतो सबैभन्दा गाली गर्दै हिँड्ने राजेन्द्र महतोलाई जनकपुरमा सपोर्ट गर्ने, पञ्च हो भनेर गाली गर्नेलाई झापामा सपोर्ट गर्ने हामीले देख्यौँ नि त। त्यस कारण एउटा होइन, मैले यो तपाईँलाई भने अहिले त्यो इफेक्ट पर्छ, प्रभाव तपाईँलाई भन्छु, अर्को पार्टीलाई पनि त्यसको प्रभाव पर्छ नि।
अर्कातिर नफैर्याउनु न, मैले त तपाईँहरूकोतिर सोध्या हो। ए सिकेको तपाईँहरू, ए वामपन्थीबाट सिक्या पो कङ्ग्रेसले?
ए तिमीले जे पनि गर्नुहुन्छ भने तिमीले गर्नुहुन्छ भने प्रचण्डजी, यदि वामपन्थीहरू को प्रधानमन्त्री, प्रचण्डजी हुने कि ओलीजी हुने कि प्रधानमन्त्री भनेर निर्णय गरेको भए त यहाँ तपाईँलाई अरू खेल्न त पाउने थिएनन् नि, होइन?
अनि अहिले अब केपी ओलीजी भन्ने घाम जत्तिकै छर्लङ्ग छ त,
त्यसकारण कम खै निर्णय किन नगरेको त?
अनि उहाँहरूको निर्णय किन चाहियो त तपाईँहरूलाई?
हामी त तपाईँलाई, हामी त
अनि आफू कसरी सच्चिने, कसरी समीक्षा गर्ने, कसरी अगाडि बढ्ने भन्नेतिर लाग्ने कि अब वाम गठबन्धनले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेन, निर्णय गरेन भन्नेतिर लाग्ने?
प्रतिपक्षी पार्टी चाहिँ यस कुरा त लाग्ने त भयो नि, यो राजनीति नै यस्तै हो नि। राजनीति भनेको त खुराफात हो, स्ट्राटेजी हो। राजनीति भनेको सरल एउटै स्टेटमा हिँड्ने त होइन नि त। यो त घुम्दै घुम्दै नदी जस्तो छ नि, कहाँ कति बेला छिट्किहाल्नुपर्छ। धन्यले अहिले त हामीले 2 वर्षसम्म हामीले अविश्वास प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरेका छौँ र अलि छर्दैन।
त्यो आफ्नै लागि बाँध बाँध्नु भयो तपाईँहरूले, आफै थामिन सकिँदैन भनेर।
यो सबैका लागि हो, हामी सबैका लागि हो।
आफ्नै भनेको तपाईँहरू राजनीतिज्ञका लागि भने।
जरुर हाम्रो मनस्थिति कमजोर छ, हामी सही मार्गमा सही तरिकाले हिँड्न सकेका छैनौँ। नेपालका सबै राजनीतिक पार्टीहरूले यसरी नै यसलाई हामीले बुझ्नुपर्छ।
तपाईँको विद्यावारिधिको विषयतिर जाउँ, यो रोचक विषय छ र
अहिले नगरौँ, म पछि भन्छु।
विद्यावारिधिकै विषय भन्न खोजे होइन कि विद्यावारिधि तपाईँले जेमा गर्नुभयो त्यो विषयको नेपालमा पार्ने प्रभावका विषयमा के
हो,
वैदेशिक हस्तक्षेप अथवा प्रभाव नेपालमा भनौँ, नेपालको विकासमा भनौँ, नेपालको अविकासमा भनौँ, वाम गठबन्धनमा पनि छ त्यसको?
नेपालका सबैभन्दा सबै नेताहरूमा, राष्ट्रमा, विकासमा, सबैमा यसको प्रभाव छ, लिडरसिपमा। किनभने संसार माध्यम तपाईँले हेर्नुभएको छ, कति ठुलो प्रभाव पर्छ। आज नेपालका लिडरहरू अरू देशका लिडर जस्ता हुन् भन्न त हाम्रा युवाहरूले त हेर्छन् नि। तपाईँले संसार माध्यमबाट तपाईँ म पनि अर्को उसो सिएनएन र बिबिसीको चाहिँ नि जस्तै बन्न भन्छु भन्ने त तपाईँलाई पनि पर्छ नि।
मलाई लाग्दैन, मलाई म जस्तै हुँ भन्ने लाग्छ।
मलाई पनि के लाग्छ, म पनि
मलाई माटो सुहाउँदो, म जस्तै हाम्रै च्यानल सुहाउँदो, हाम्रै समाज सुहाउँदो हुँ भन्ने लाग्छ।
माटो, यो माटो हेर्नुहोस्, यो हामीले के होइन माटो समाज होइन, यस्तो यस्तो माटो भनेको यस्तो भनेको यो सबै ग्लोबल भिलेज भइसक्यो के, हरेकको प्रभाव पर्छ नि, लिडरसिपमा पर्छ, विकासमा पर्छ।
मलाई कसैसँग प्रतिस्पर्धा गर्नु छैन, अहङ्कार पनि छैन।
अब अहिले हामीले चिनको विकास हेर्दाखेरि मेरो देशमा पनि यस्तै होस् भन्ने हुन्छ नि, यस्तै सडक बनुन्, यस्तै पुल बनुन्, राजनीतिक कुरामा पनि यस्तै होस् भन्नु।
तपाईँले सामान्यीकरण गर्दै हुनुहुन्छ क्या त्यो प्रभावलाई अलिकति दुई टुक रूपमा, अलिक मूर्त रूपमा भन्नु न।
हाम्रो सबैभन्दा ठुलो विकासमा हामीले विकासको क्रममा जस्तै मैले एउटा कुरा हेरेँ, दुनियाँ युरोपमा, अमेरिकामा, दुनियाँमा जानुहोस्, विकास कस्तो हुन्छ भने त्यहाँको समाज, त्यहाँको कल्चर, त्यहाँको आवश्यकता अनुसार छोएर विकास गरेको हुन्छ, त्यो सस्टेनेबल हुँदो रहेछ। हाम्रो विकास हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो धर्मभन्दा बाहिर छ। त्यसलाई समाउने इन्स्ट्रुमेन्टहरूलाई हामीले कमजोर गराएका कारणले हाम्रो समाज, हाम्रो विकास चाहिँ कमजोर छ। जस्तै भन्नुहोस्, हामी सडक पिच गऱ्यौँ, भोलि सडक भत्किन्छ। उहाँ के छ भने त्यो समाजले त्यसको रिटर्न खोज्छ, त्यस कारण त्यो समाजदेखि त्यहाँको नेतृत्व डर आउँछ, त्यस कारण त्यहाँको ड्युरेबल छ त्यहाँको विकास। हाम्रो समाजले पनि खोज्दैन, संवैधानिक निकायहरूले पनि खोज्दैनन्, सबै करप्सनमा लाग्छन्। त्यस कारण त्यो स्टाइलमा बुझ्नको निम्ति पैसा कमाउनु चाहिँ एउटा विकासका निम्ति चाहिँ
मैले अझ सङ्केत गरे विषय चाहिँ तपाईँले त्यसैमा त्यो रूपमा भने माइक्रो लेभलमा, म्याक्रो लेभलमा
पोलिटिकल रूपमा तपाईँले भन्नु, पोलिटिकल रूपमा हामी सबैभन्दा नराम्रो पोलिटिकल रूपमा के भने हामी सबै कुरा इन्डियाले गरिदिन्छ, अमेरिकन युरोपियनले गरिदिन्छ, चाइनिजले गरिदिन्छ, चुनाव आयो भने पैसा उसैले दिन्छ भनेर हामीले मेहनत गर्दैनौँ।
दिने गरे पनि होला नि होइन?
राजनीतिक रूपमा सबैभन्दा ठुलो प्रभाव, बाहिरी प्रभाव यो देखिन्छ एउटा।
दिने गरे छ नि होइन? छ होइन?
मलाई लाग्छ नेपालमा धेरै जसो लेखेकै होला, नलेखेको भए यस्तो कसैले हेप्न सक्छ र?
ए
एउटा स्वाभिमानी मान्छेहरूलाई, स्वाभिमानीहरूलाई कसले हेप्न सक्छ र?
यो कुरा एउटा कुरा पनि राख्छु। दोस्रो कुरा, विकासका निम्ति सबै हामीले जस्तै फास्ट ट्र्याकदेखि लिएर हामीले जस्तै भनौँ बुढी गण्डकी कति नदीहरू हामीले बनाउन सक्छौँ। अरू देशहरूमा जनतालाई सेयर बनाइन्छ, जस्तै बुढी गण्डकीलाई हामी तराईसित जोड्न सक्छौँ नि, मेलम्चीसित तराईलाई जोड्न सक्छौँ नि। तराईका जनतालाई हामीले सेयर बनायौँ भने मेरो तराईका जनताले भन्छ कि पहाडमा मेरो नदी छ, बुढी गण्डकी छ, मेरो सम्पत्ति छ, उसको घरमा जान्छ नि, पैसा जान्छ नि। यसमा हाम्रो प्रभाव परेको छ, विदेशी प्रभाव। अहिले तपाईँले 6000 मेगावाट बिजुली भारतले होल्ड गरिदिएको छ नदी आउने, चाइनाले 1000 गरेको छ, कोरियाले 1000 गरेको छ, अहिले चाइनाले बढी गर्दैछ, सबैले होल्ड गरेको छ। त्यसको प्रभाव हामीले केही नलेखेको भए त हामी बोल्न सक्थ्यौँ नि। नेपालको हिस्ट्रीमा बीपी पछि अहिले प्रचण्डजीको सरकार बन्दाखेरि हाम्रा मन्त्रीहरू, तपाईँलाई हामीले जसले आलोचना गरौँला, मन्त्रीहरू काङ्ग्रेसबाट गएका मन्त्रीहरूले गण्डकी, कोशी, जलस्रोत, विद्युत सबैको रिभाइभ गरे, यो किन कमजोरी भयो, यो किन गर्यौँ भनेर पहिलोचोटि बोलेका छन्। तिनीहरू पढेर आएका थिए र तिनीहरूले स्थान लिएर बोले नि आज रिभाइभ गर्नका निम्ति। पहिला कहिले पनि भएको थिएन, होइन? सबै किन डराए, बाहिरी प्रभाव कसरी पर्यो भन्नुहुन्छ नि, बीपीले जब हाम्रो देश त ल्यान्डलक कन्ट्री होइन नि, भारत लक कन्ट्री हो नि। भारतबाट मुक्त गर्नका निम्ति बीपीले माओसितसँग दुईवटा सडक बाँध्नुभयो, त्यो माए बापत बीपी त जेल जानु पर्यो नि, त्यसको प्रभाव पर्यो नि, सबै डरायो नि, हामीले केही गऱ्यौँ उसको चाहना बिना बाहिर केही गऱ्यौँ भने हामी जेल जानुपर्छ भन्ने प्रभाव अहिले पनि छ। यहाँ त प्रचण्डजी होस्, चाहे केपीजी होस्, चाहे कङ्ग्रेसका होस्, सबै यही इन्फ्लुएन्समा, रातिमा सबै एकै ठाउँमा बस्छन्, दिउँसोमा चाहिँ विभिन्न पार्टीका भएर झगडा गराउँछन्। यो प्रभाव नेपालमा आर्थिक, सामाजिक, राजनीतिक। अब तपाईँलाई अहिले हामीले तपाईँ
तपाईँहरूकै पार्टीको पुरानो अग्रज नेता देवेन्द्र नेपालीजीले भन्ने गर्नुहुन्छ कि एउटै खल्तीका हुन् यिनीहरू, हुन चाहिँ विभिन्न कित्ताका हुन्छन् तर कराउने बेलामा एकै ठाउँबाट म्याउ गर्छन्।
होइन, राजनीति सबै सेक्टरलाई हेर्न सकिँदैन। सांस्कृतिक रूपमा एउटै क्षेत्रका हुनसक्छ, आर्थिक रूपले एउटै क्षेत्रका हुनसक्छ, यो पनि हेर्नुहोस् है। राजनीतिक रूपले धेरैजसो मान्छेहरू, नेपालका राजनीतिक पार्टीका मान्छेहरू, म्याक्सिमम् मान्छेहरू बाहिरबाट लिएरै चलेको मान्छेको नेपालको पोलिटिक्समा। यसलाई हामीले भिन्न रूपमा हेर्न हुँदैन। तपाईँलाई मैले एउटा अरुण थर्ड किन रोकेको त? अरुण थर्ड यदि एमाले बन्न दिएको भए त आज नेपाल त उज्यालो हुन्थ्यो नि। माधवजीको पालामा किन बन्न नदिएको त?
अरुण थर्डको एउटा रोचक तथ्याङ्क छ कि तपाईँलाई थप्न पनि सजिलो होस् भनेर।
मैले त यसलाई होइन, मैले यसलाई सानो इन्ड गरिदिन्छु। आज त्यो अरुण थर्ड वर्ल्ड ब्याङ्कले बनाउँदै थियो, नेपाल उज्यालो हुन्थ्यो र आज लिएर कसलाई दिउँ त भन्दा हामीले इन्डियालाई दिउँ, दिएनौँ नि।
होइन, मैले तपाईँलाई अझ रोचक भने अरुण तिनका विषयमा वर्ल्ड ब्याङ्कले बनाउँदैछ त्यो त भन्यो, त्यो वर्ल्ड ब्याङ्कसम्म नै अरुण थर्ड बनाउनु हुँदैन भनेर विरोध गर्नेहरू सरोकार समितिहरू विश्व ब्याङ्कको कार्यालय अमेरिकासम्म पुगेर नारा लगाउन भ्याएका भनेको कस्तो सेटिङ होला?
अप्रत्यक्ष रूपले कसैका निम्ति काम त गरेका हुन्।
यहाँ आज पनि भिमका भिमका मान्छेहरूलाई अमेरिका जाने भिजा लाग्दैन, अरुण थर्डमा बन्नु हुँदैन भनेर विरोध गर्ने सामान्य मान्छेहरूको समेत पहुँच विश्व ब्याङ्कको केन्द्रीय कार्यालयसम्म हुने रहेछ, त्यहाँ पुगेर विरोध गरेका थिए कि
यति हेर्नुहोस्, त्यो कहाँ लैजाएर होइन हो, त्यो कहाँ लैजाएर त्यसको रिजल्ट के आयो भन्दा त त्यो त हामीले इन्डियालाई दिन त गरेका रहेछौँ नि।
कसले लाने रहेछ, सेटिङ के रहेछ त?
मैले तपाईँलाई भन्छु, हामी कुनै पनि नेपालीहरू इन्डियाभन्दा बाहिर जान सक्दैनौँ, विकासका निम्ति होस् वा विभिन्न कारणका निम्ति होस्। किनभने अरू सडकहरू, अरू विकल्प हामीसँग आउँदैन। तर हामी सबैभन्दा बढी यहाँ चिच्याउँछौँ, इन्डियाको गाली गर्छौँ र सबैभन्दा बढी गाली गर्छौँ, बाहिर देखाउँछौँ, जनताको आँखामा सारो हाल्छौँ र उसैको काम गर्छौँ। नेपालको विडम्बना त त्यही हो नि। आखिरीमा बीपी कोइरालाको 2/3 सरकार लिएर उसलाई थुनिदिए र सबैले भारतीय बिललाई भिराइदिए, बीपी कोइराला, गणेश मान्जी, कृष्णजी सबैलाई भिराइदिए। अहिले
बीपीजीको कुरा त अलिकति फरक छ, हुन त बीपी जतिको त्यो स्तरको टावरिङ तपाईँहरूले भन्ने गरेको महामानवलाई भन्नु त हुँदैन, तर बीपी त लामो समय भारतमै बस्नु भएको थियो, उतै जन्मिनुभयो, स्कुलिङ उतै भयो, सुरुमा त रासन कार्ड नै लिनुभएको थियो, सुरुमा त हंसबाट कविता लेख्न प्रेमचन्दहरूबाट हिन्दीबाटै थाल्नुभयो, सूर्यविक्रम गेवालीहरूसँग सङ्गत थिएन भने नेपालीमा लेख्नुहुन्न थियो। उहाँको फेजलाई पनि त्यति सालभन्दा अगाडि र पछाडि भनेर छुट्याएर हेर्नुपर्छ भन्नेहरू पनि छन्, अथवा त्यो 15 साल 16 सालको सरकारभन्दा अगाडिको बीपी र पछाडिका बीपी उहाँको दस्तावेज पढेर पनि थाहा पाइन्छ। र फेरि उहाँ जेल जानुका पछाडि त यदि अब कसेरै कुरा गर्ने हो भने त बीपी कोइरालाकै पालामा पूर्व र पश्चिम जर्मनी टुक्रिएका मध्ये पश्चिम जर्मनीलाई विश्वको चाहिँ तपाईँको विश्व संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनलाई यहाँबाट किन हतारो पर्ने? इजरायललाई एउटा पनि एसियालीहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता दिएको थिएन, यहाँ हतारो किन पर्ने? त्यस्ता कुराहरू पनि जोडिन्छन् होला। खालि भारत चीन मात्रै होइन होला नि त, त्यहाँ अमेरिकाको पनि कुन स्तरको प्रभाव थियो होला भन्ने हेर्नु पर्ला नि।
होइन, बीपी कोइरालालाई कस्तो रह्यो भने उहाँ अत्यन्तै फरक टाइपको मान्छे हुनुहुन्थ्यो, उहाँको सोचाइमा पनि फरक थियो। भले अहिले हामी छैनौँ भनेर त भएन नि, एकातिर पुँजीवादीहरू एकातिर साम्यवादीहरू, उनीहरू दुइटैतिर लाग्नु भएन नि। उहाँ एकातिर साम्यवादीको केही पार्ट, एउटा पुँजीवादीको केही पार्ट ल्याएर प्रजातान्त्रिक समाजवादी धारमा लाग्नु। उहाँले के सम्झनु भने म सबरेन्ट मुलुकको नेता हुँ, म फरक तरिकाले हिँड्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस कारण उहाँले तपाईँले भन्छ पाकिस्तानलाई दैत्य सम्बन्ध दिनुभयो, इजरायललाई दिनुभयो, के चीन भारतको के प्रभाव पर्छ र मलाई
अब उहाँले दिनुभयो अथवा दिन बाध्य हुनु पर्यो।
बाध्य त्यति बेला यो के फरक थियो र उहाँलाई
पाकिस्तानलाई त ठिकै छ, तर पश्चिम जर्मनी र इजरायललाई किन दिनुपर्ने भन्ने कुरा उहाँकै आत्मकथामा त्यति बेलाका सोसलिस्ट मुभमेन्टको उहाँ वर्ल्डकै उपाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेलाका दस्तावेजहरू हामी पनि पढ्छौँ हेर्छौँ। हुन त अब दक्षिण एसियाकै बीबीसीले गरेको सर्वेक्षणमा सहस्राब्दी नेताहरूमा बीपीको पनि नेपालबाट एकजना मात्रै नेताको नाममा पारेको छ। त्यसैले भनेको सबै विषयलाई साङ्गो पाङ्गो रूपमा हेर्नुपर्छ कि चन्द्रजी।
अनि ठिकै छ। बीपी भनेको एउटा पर्सनालिटी हो जो भिन्न तरिकाले सोच्न पनि सक्थे, भिन्न तरिकाले निर्णय लिन पनि सक्थे, बहकिन्नथे। जस्तै 36 सालको जन्म सङ्ग्रहमा त्यत्रो विरोधमा पनि मैले जनताको जनमतलाई म स्वीकार गर्छु भनेर भन्ने यस्ता व्यक्तिहरू कम पाइन्छन्, फरक। अब यो कुरा मात्रै गरेर त हामी त यहाँ त बस्न पाउँदैनौँ नि त। हामीले त हाम्रो मुलुकलाई पनि त फरक तरिकाले लैजानु पऱ्यो नि। यतातिर आउँदाखेरि तपाईँले मलाई राखेका विभिन्न प्रभावहरू तपाईँले भन्दाखेरि अहिले हामीले जस्तो मैले पहिला भन्दै थिएँ, हामीले हाम्रो देशलाई यत्रो धेरै व्यापार घाटा बढ्दैछ, भोलि केही पनि छैन। हामी चाहिँ नि डब्लुएचओबाट, हामी बाहिरी विदेशी सङ्घ संस्थाबाट ऋण लिएर आउँछौँ। हामीले चाहिँ नेपाललाई कसरी सस्टेन गराउने भन्ने कुरामा हामीले सोचेनौँ नि त। हामीले युथहरू बाहिर पठाएर त्यसबाट ल्याएर हामी देश पैसा ल्याएर देश चलाउने सोच्छौँ। त्यस कारण हामीलाई आर्थिक रूपले, सामाजिक रूपले, नेतृत्वको रूपले, सैद्धान्तिक रूपले विभिन्न प्रभाव नेसन बिल्डिङमा विदेशीहरूको प्रभाव पर्यो। मलाई आज त तपाईँलाई कस्तो पनि लाग्छ भने 46 सालको आन्दोलनमा हामीले भारतीय नेताहरूलाई ल्याएर यो भाषण गरायौँ नि, त्यति जो मेरो उमेरमा मलाई एकदम गौरव लाग्थ्यो। चन्द्रशेखरका चाहिँ नि क्यासेटहरू हामीले गाउँ गाउँमा ल्याएर गऱ्यौँ नि। आज म आफैलाई लागेको छ कि क्या ठुलो गल्ती गरिएछ मेरो ग्राउन्डमा बाहिरका नेता लिएर भन्ने हुन्छ। त्यस्तै राजालाई पनि लागेको होला, लागेको थियो होला नि। बीपी जस्तो नेसनलिस्ट मान्छेलाई मैले जेलमा हालेर सडाएँ, उनको सरकारलाई मैले खतम गरिदिएँ, जसको कारणले आज हामी बिदाई हुन पर्यो देशबाट भन्ने लागेको होला नि। त्यस्ता कुराहरू समयले हामीलाई सही ट्र्याकमा लैजान्छ। त्यो सही ट्र्याकमा आएको बेलामा हामीले सही तरिका सोच्नु
यो तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि एउटा जमाना थियो, आज पनि भनिन्छ होला, प्रजातन्त्र लोकतन्त्रका लागि चाहिँ जे पनि सही है कि आफूलाई सरक पर्यो भने चाहिँ जुन विदेशी आएर जे गरे पनि हुन्छ होइन। चाक्सीबारीमा आएर तपाईँको नेपाली कङ्ग्रेसको त्यति बेलाको महाधिवेशनमा जो सम्भवतः माघ 1, 2, 3 गते भएको थियो, त्यहाँ आएर चन्द्रशेखरले भाषण दिनु सबभन्दा ठुलो गौरवको विषय भयो।
सबै गौरवको विषय छ, हामीलाई त्यस्तो लाग्थ्यो। तर बुझ्दै जाँदाखेरि, हेर्दै जाँदा, अहिले आफै पढ्दाखेरि थाहा भयो कि बाबा धेरै ठाउँमा धेरै मिस्टेक भएर त नेपाल यति पछि पऱ्यो रहेछ भन्ने अहिले अनुभव हुन्छ, फिल हुन्छ। त्यस कारण समय के हुन्छ भन्नुहुन्छ भने टिकारामजी, समय नै शिक्षा रहेछ, समय नै तपाईँलाई टिचर रहेछ, समय नै अनुभव रहेछ भन्ने कुरा यो दार्शनिक रूपले आउला, तर यो वास्तविक रहेछ भन्ने कुरा मलाई यो फिल मैले अहिले आफूलाई गरेको छु र यो तपाईँलाई होइन धेरै महत्त्वपूर्ण कुराहरू थाहा पाउन कपाल पाक्नुपर्छ।
त्यति थाहा पाउन कपाल पाक्नु पर्यो होइन,
अनुभव भनेको धेरै ठुलो कुरा हो।
तर समय त्यति घर्की नसकोस् जसका कारणले त्यो थाहा पाए पनि अवसाद मात्रै होस्।
ठिकै हो त, यो कुरा ठिक
केपी ओलीको सरकार बन्छ बन्ने कुरामा सन्देह छ अथवा कांग्रेस प्रभावी हुन्छ कि हुँदैन त्यो कुरामा? मैले अघि सङ्केत गरेको कुरामा
होइन। हामीभित्र पनि दुईवटा दृष्टिकोण छन्। यदि केपी ओलीले हाम्रो विरुद्धमा जहाँसुकै हाम्रा विरोधीहरूलाई कुनै सैद्धान्तिक आधार बिना कोही राप्रपाकालाई, कोहीलाई तमलोपाकालाई, कोहीलाई चाहिँ नि कसलाई यदि बोके सुन्नु राजपालाई बोक्यो भने हामीले पाएसम्म यिनले हामीलाई दुःख दिए भने हामीले तिमीलाई किन शास्त्रले बस्न दिन्छ त?
अब त तमलो प्रश्न पनि छैन, राजपा भनौँ न।
ठिकै छ, केपी ओली बन्न किन पर्छ, प्रचण्डजी बन नि त।
यो एउटा लाइन हुन्छ राजनीतिमा, यसलाई स्वाभाविकै मान्नुपर्छ। तर हाम्रो लाइन के छ भन्नुहुन्छ भने यसलाई केही समय नेचुरल रूपमा जान दिउँ, नेचुरल रूपमा जान दिउँ।
तपाईँको खालको लाइन हो कि
2 वर्षपछि यदि बदमासी भयो, नचाहिने काम भयो भने त्यति बेला हामीले फेरि सोध्न पनि सकिन्छ, किनभने जनताले दिएको यो अभिमत हो, यो कुराले पनि सोध्न सकिन्छ भन्ने दुईवटा दृष्टिकोण आउँछ। यो दुईवटा दृष्टिकोणमा सफल असफलको, राम्रो को नराम्रो के हो भन्ने कुरा त इभेन्टले हामीले थाहा पाउन सक्छौँ। तपाईँलाई कस्तो हुन्छ भन्नुहुन्छ भने मैले संविधान बनाउने बेलामा सबै नेताहरू हुनुहुन्छ, समाज समितिको सभापति बाबुरामजी हुनुहुन्थ्यो, मैले दुई तिनवटा कुरा राखेको थिएँ। एक, स्थानीय चुनाव पार्टीगत रूपमा नलडौँ, नेपालको भूबनोट फरक छ। मेरो यो स्टडीको विषय पनि थियो कि, किनभने धेरै ठुलो इम्प्याक्ट प्रभाव पर्छ। एउटा घर कांग्रेस छ, एउटा घर एमाले छ, एउटा घर माओवादी छ, सबै युवा युवती बाहिर छन्, समाज मिलेर बढेको छ। यदि त्यो हामीले बढी राजनीतिकरण गरियो भने हामी थाम्न सक्दैनौँ, राजनीतिमा लगाइहाल्छौँ। जस्तै एउटा उसलाई तपाईँलाई धामीलाई चामल दिनु हो भने छुने बित्तिकै हल्लिन थाल्छ नि। हाम्रो क्यारेक्टर राजनीति चुनाव आउने बित्तिकै एक अर्कोले मन परी भन्ने क्यारेक्टर छ। त्यस कारणले तल्लो निकायमा यसले धेरै ठुलो प्रभाव पर्छ। स्थानीय चुनाव राजनीतिक रूपमा नलडौँ मैले भने। दोस्रो कुरा मैले के भने यो लेखौँ, समानुपातिक जो प्रणाली छ यो न्यायका निम्ति हो, यो अवसरका निम्ति हो, यो पैसा बेच्नका निम्ति, परिवारका निम्ति, आफन्तका निम्ति होइन। त्यस कारण अवसर एकचोटि दिऊ, अवसर एकचोटि पाएपछि उसले गर्छ नि, यसलाई राखौँ मैले भने। त्यसपछि यसलाई चाहिँ नि यो प्रत्यक्ष चुनावमा, राष्ट्रपतिको चुनावमा जाउँ, यो संसदीय व्यवस्था चलाउन सक्ने हामी नेतृत्व भइसकेका रहेछौँ। किनभने यो चलाउन अत्यन्त ठुलो चरित्र भएको, डेमोक्रेटिक कल्चर भएको मान्छेहरू चाहिन्छ यो चलाउनका निम्ति। किनभने हाम्रो यो पैसामा जान्छ। किन अहिले चुनाव अब को लड्न सक्छ तपाईँलाई? जसले ठेक्कापट्टा गर्छ, जसलाई बाहिरबाट पैसा ल्याउन सक्छ, ऊ त त्यो लड्छ नि। अब त पैसा खर्च हुन्छ, यसले गर्दा करप्सन बढ्छ। यस कुरालाई पनि ख्याल गरौँ कि त यसमा बाउन्ड्रिजहरू लगाउँ। र चौथो चाहिँ नि यो सरकारहरू चल्नका निम्ति मुस्किल भयो, मन परेको अविश्वास ल्याइदिन्छ, सरकार चल्दैन, सधैँ अस्थिर हुन्छ, संसदहरू किनिन्छन्। यसलाई पनि हामीले सोच्छौँ भन्दाखेरि योमा हामी 2 वर्ष राख्न सफल भयौँ। अरू कुराहरू हामीले संविधान बनाउँदा गर्न सकेनौँ। यिनै नेताहरूले उहाँहरूले मान्नु भएन। कहिले आफूलाई पर्छ र उहाँलाई ए ठिक रहेछ भन्नुहुन्छ, कहिले अर्कालाई पर्छ ठिक भन्नुहुन्छ भने हाम्रो लिडरसिप वास्तविक रूपले दूरदर्शी, विवेकशील, धैर्य साधन गर्ने टाइपको हाम्रो लिडरसिप भएन। त्यसको मतलब मैले तपाईँलाई भने तपाईँले किन बोलिनस्, के गरिनस्, कसो गरिनस्, तपाईँ भन्न सक्नुहुन्छ, श्रोताहरूले पनि प्रश्न उठाउन सक्नुहुन्छ, हाम्रा साथीहरूले पनि उठाउन सक्नुहुन्छ। तर मान्दै नमानिसकेपछि कि त छुट्टिएर बस्नु पर्यो, केही गर्दिनँ भनेर बस्नु पर्यो, पलायन हुनु पर्यो, कि त जीवन त लडिरहन पर्यो। त्यस कारण मैले तपाईँलाई भने नि यो जीवन त
कङ्ग्रेसमा एउटा चाहिँ स्वतन्त्रता छ रहेछ कि, त्यो देखिन्छ, त्यो लोकतन्त्र भन्ने कि अराजकता भन्ने, अराजकता त भन्नु हुँदैन होला होइन। तपाईँहरूले चाहिँ नेतृत्वलाई बडा जे पनि भन्न पाइने कि योगेशजीले के भनिदिनु भयो भन्दा एमालेमा यत्रो चर्चाको विषय छ। तपाईँहरू त अब देशभरि डुलेर विश्वप्रकाशजीले आफ्नो रूपमा, धनराजजीले आफ्नो रूपमा, तपाईँले आफ्नो रूपमा, गगनजीले आफ्नो रूपमा जे जे पनि भन्न त पाउनु भएको छ नि।
होइन, हामीले जे पनि भनेका छैनौँ, होइन होइन होइन, हामीले जे पनि भनेका छैनौँ।
पार्टीभित्र चाहिँ भन्न नपाइने भएर बाहिर भने हो कि स्ट्यान्ड आफ्नो क्लियर गर्न,
तपाईँलाई एउटा कुरा भनेका छौँ, होइन
यो नेतृत्व असफल भयो, यसले फेर्नुपर्छ, विशेष महाधिवेशन चाहिन्छ, महासमिति सदस्य चाहिन्छ, यी के हो त?
होइन, त्यसरी भनेका छैनौँ। नेपाली कङ्ग्रेसले राष्ट्रलाई र जनतालाई अप्ठ्यारो पर्दाखेरि निकास दिएको छ। हिंसाको निकास गिरिजाप्रसादले दिनुभयो, संविधान नबन्दाको निकास सुशील कोइरालाले दिनुभयो। संविधान कार्यान्वयन गर्ने बेलामा स्थानीयदेखि प्रदेशदेखि केन्द्रीय चुनाव बनाएर निकास शेरबहादुरले दिनुभयो। यो एकदम अत्यन्त ब्युटिफुल इतिहास हो, इतिहासमा यही नै दर्ज हुन्छ। तर शेरबहादुरजीका कारणले गर्दा राष्ट्रलाई राम्रो भयो, प्रजा यो ट्रान्जेक्सन फेजबाट, सङ्क्रमणकालबाट राष्ट्रलाई निकाल्नका निम्ति उहाँको निम्ति राम्रो भयो। तर मेरो पार्टीलाई र मलाई उहाँको कारणले लस भयो, मेरो पार्टी हार्यो। उहाँले समाजमा आफ्नै पार्टीभित्र समान व्यवहार गर्न सक्नु भएन। यो चाहिँ नि उहाँले आफ्नो उमेरमा जेल बस्नुभयो, उहाँको ओठ पनि काटिएको छ आन्दोलनको बेलामा, धेरै घटनाहरू छन्, जवानी दिनुभयो। तर यो उहाँको कारणले गर्दा होइन, समयको कारणले, उमेरको कारणले। त्यसकारण यो ठुलो भारी अब उहाँहरूलाई बोकाउनुहुन्न। उहाँहरूले जबसम्म भन्नु
फेरि अब एक ढङ्गले मात्रै पनि हेर्नुहुन्न क्या, एमाले र तपाईँको कङ्ग्रेसले पाएको मतमा आनको तान फरक पनि छैन। पपुलर मतलाई आधार मान्ने हो भने क्षेत्र निर्धारणमा अब एमाले र माओवादी एक भएर उठिदिए, एक भएर उठिदिएर अझ चुनाव चिन्ह उनीहरूले सुरुमा निर्णय गरे जस्तो सूर्यै थियो भने त झन् के हुन्थ्यो होला।
त्यसैले त्यसको चाहिँ प्रभाव हो कि कांग्रेस आफैमा घट्या त के छ र, खालि अर्कैले गरेको छ, अर्कैले गरेको छ, यही हो मौका भन्ने ठाने हो कि
होइन, तपाईँले फेरि यहाँबाट उचाल्न खोज्नुभएको छ कि त्यो एकदम त्यो हामीले त्यसरी नेगेटिभ बोलेको होइन।
परेन त अलिअलि
त्यो काम त वरिपरि बसेका कचौरीहरूले गर्छन्। हेर्नुहोस्, मैले तपाईँलाई पहिला मिडियामा पनि भनेको छु, अहिले पनि तपाईँलाई भनेको छु। मैले शेरबहादुरजीलाई भेटेँ, उहाँ मेरो सभापति, मेरो विद्यार्थी, मेरो चाहिँ नेमिसङ्घको सभापति, मेरो कति सबैभन्दा नजिकको हो नि म त। मैले उहाँलाई के भने भने सबै कुरा राम्रो छ, यो तपाईँको घेरा ठुलो बनाउनु पर्यो, क्या सानो भयो।
किचन क्याबिनेटलाई।
किन भन्नुहुन्छ भने तपाईँको यो ठुलो अवसर हो, योभन्दा ठुलो अवसर के हुन्छ एउटा सुदूरपश्चिममा जन्मेको छोराको, त्योभन्दा ठुलो अवसर के हुन्छ र मैले उहाँलाई भने, मैले अहिले तपाईँलाई रिपिट गर्छु, पृथ्वीनारायण शाहले राति सपना देखेछन्, सपनामा 3वटा पोखरीको पानी पिएछन्। उहाँलाई मैले भनेको सिङ्गल एक्लै भनेको पिँदा पृथ्वीनारायणले बिहान उठेर ज्योतिषलाई सोधे, ज्योतिष यो पानी के हो, यो 3टै पोखरीको पानी पिउँछु के हो यो भन्दा ज्योतिषले के भनेछ, सरकार यो अशुभ हो, यो चाहिँ नि ब्राह्मणहरूलाई लिएर दक्षिणाहरू दिनुपर्छ, यज्ञहरू गर्नुपर्छ भनेर भन्यो। तर त्यति बेलाको नेताहरू एउटामा मात्रै भर पर्दैनथे। र अर्को ज्योतिषलाई सोधे, ए ज्योतिष भन मैले आज यस्तो सपना देखेँ भन्दा दोस्रो ज्योतिषले भन्यो, यो 3वटा पोखरी भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा हो महाराज, यो अत्यन्त शुभ साहित्य हो, यही बेलामा हामीले आक्रमण गऱ्यौँ भने सिङ्गो नेपाल बन्छ महाराज भनेर भनेछ। पहिलो ज्योतिषलाई पैसा चाहिएको रहेछ, दोस्रो ज्योतिषलाई राष्ट्र चाहिएको रहेछ। त्यसकारण शेरबहादुर दाई, तपाईँसित जो मान्छेहरू छन् तिनीहरूलाई पहिलो ज्योतिष हुन्, हामीलाई तपाईँले अवसर दोस्रो ज्योतिषबाट लिनुपर्छ र यो देश बनाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ। तपाईँलाई यो सबैभन्दा ठुलो अवसर हो मैले भनेको थिएँ। उहाँ हाँस्नुभयो। त्यसको बदला धेरै कुराहरू छन्, यसको बारेमा धेरै कुरा नगर्नु।
बिम्बमा अहिले ज्योतिष भन्नुभयो, तर वास्तवमै ज्योतिष यो अभिधा अर्थको ज्योतिषको पनि त बडा चर्चा हो नि। शेरबहादुरजीको 7 पटक प्रधानमन्त्री हुन्छस् भन्ने,
त्यो म चुनावमा भएको कारणले मैले उहाँले भनेका कुरा धेरै सुनेको छैन।
हेट कहाँ त्यस्तो भन्न पाइन्छ तपाईँ पनि। म यसमा दबाब दिन्न, टिप्पणी गर्दिनँ भने भइगयो नि त नि।
समाज
त्यो पनि शेरबहादुर देउवाले म 7 पटक
होइन होइन, कति व्यक्तिहरूले सुन्नु
ज्योतिषले चाहिँ प्रधानमन्त्री हुन्छस् भनेको कुरा पनि सुनेको छैन भन्नु चाहिँ हाँस उठ्दो कुरा है।
होइन, मानिसहरू कोही ज्योतिषमा विश्वास गर्छन्, कहिले सपनामा विश्वास गर्छन्, सपनामा विश्वास गर्छन्, कहिले कर्ममा विश्वास गर्छन्।
होइन, मेरो यसमा टिप्पणी छैन भने भइगयो नि त, मलाई थाहा छैन भन्नु त।
त्यही त मान्छेका फरक फरक दृष्टिकोणहरू हुन्छ।
जस यसमा तपाईँको टिप्पणी छैन।
धेरै कुरा भन्नु छैन।
कांग्रेस कता जान्छ त अब?
कांग्रेस अहिले इतिहासको सबैभन्दा अप्ठ्यारो फेजमा छ, सबैभन्दा चुनौतीपूर्ण फेजमा छ। कङ्ग्रेसको विचार दृष्टिकोण अत्यन्तै राम्रो
थियो, अहिले चाहिँ छैन होइन।
थियो। अहिले हामी अप्ठ्यारोमा परेका छौँ। हामीले गरेका कुराहरू, कामहरू पनि हामीले लैजान सकेनौँ। म आफैमा कमजोरी रह्यो। यसबाट हामी कङ्ग्रेसलाई बन्द बनाउँछौँ, अरूलाई पनि सुधार्छौँ र अर्को चुनावसम्म कङ्ग्रेसलाई हामीले सही ठाउँमा ल्याउँछौँ र लैजान्छौँ। किन भन्नुहोस्, किन भन्नुहुन्छ भने कङ्ग्रेसको कार्यकर्ताहरू नेपालको बाहिरी अरू देशको पार्टीहरूमा पनि हेर्नुहोस्, अत्यन्त सरल र कहिले पनि केही डिमान्ड नगर्ने कङ्ग्रेसको कार्यकर्ताहरू छ। तपाईँले समान व्यवहार मात्रै गरिदिए, तपाईँ आचरणमा मात्रै नेतृत्व बसिदियो भने र समयअनुसार देशको र देश र जनताका निम्ति आवाज बुलन्द गर्यो भने पनि नेपाली जनताले कङ्ग्रेसलाई भोट दिन्छ। किनभने कङ्ग्रेसले कसैलाई जबरजस्ती गर्दैन, चन्दा माग्दैन, कुटपिट गर्दैन। यो काङ्ग्रेसको क्यारेक्टर हो। अहिले तपाईँलाई अब एमाले विजय हासिल गर्यो भने गाउँमा कुट्न जान्छ, कुटेपछि म नगए पनि त्यो कुटिने कांग्रेस हुन्छ क्या अहिलेसम्मको काङ्ग्रेसको। त्यसकारण
अब यो फेरि नचाहिँदो अर्कैलाई आरोप पनि लाउनुहुन्न होला क्या। तपाईँले कहाँ 46 47 सालको जमानाको कुरा, कहाँ सशस्त्र द्वन्द्वको कुरा, कहाँ अहिले अनि जित्तैमा कुट्न जान्छ भन्ने के आधार, के प्रमाण?
होइन, तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई मैले आरोप लगाएको होइन, स्कुलिङै फरक हो।
आरोप पनि जे पनि लगाउन मिल्छ।
उहाँहरूको स्कुलिङ र हाम्रो स्कुलिङ फरक हो।
कसरी कुट्छ, के आधारले भन्नुभयो त?
कसो होइन, उहाँको स्कुलिङ र हाम्रो स्कुलिङ, जो नेताहरू हुनुहुन्छ नि, कार्यकर्ताहरू त्यस्तो छैन। जस्तै तपाईँले सोसल मिडियामा देख्नुहुन्छ नि, कुनै पनि कङ्ग्रेसको कार्यकर्ताले एमाले माओवादीको नेताहरूलाई कटु आलोचना गर्दैन। एमालेको कार्यकर्ता छ भने कि दलाल भनेको हुन्छ, कि चोर भनेको हुन्छ, कि डाका भनेको हुन्छ। तपाईँले सोसल मिडियामा हेर्नुहुन्छ नि, फरक फरक एकदम क्यारेक्टर।
यो चाहिँ ठीक भन्नुभयो, तर कुट्नै गयो भन्नुहुन्छ नि, वाक् युद्धमा उत्रिन्छ भन्नु न।
त्यसले के हुन्छ भने होइन, तल्लो ग्राउन्डमा मैले तपाईँलाई आज मैले एउटा कुरा भन्छु तपाईँलाई, मैले मेरो जीवनमा दुईवटा कुरा हेर्न खोजेँ।
मैले जीवनमा अनुभव प्राप्त गर्न खोजेँ मेरो जिल्लाबाट। मैले के भने मेरो जिल्लालाई नेपालको नमुना जिल्ला बनाउँछु। मैले तलब नलिइकन पनि म यो जिल्लामा कसरी बाँच्न सकिन्छ मेरो अनुभव प्राप्त गर्न चाहन्छु। अनुभव भोलि मलाई किताब लेख्न सजिलो हुन्छ भनेर भने। र मैले मेरो जिल्लामा 42वटा पक्की पुल, 73वटा सडक झापडा, मैले भन्नु न म आइसकेपछि योजना आयोगको किताबमा राखेको कुरा, यस्तै खानेपानी, यस्तै शिक्षा, लिफ्ट, खानेपानी, एसियाको नमुना पुल हामीले बनाउन सुरु गऱ्यौँ।
तपाईँले तलब नलिएकाले बनाए होइन नि त त्यो।
एकातिर विकास, अर्कोतिर मलाई कस्तो लाग्यो भने मेरो रिसर्चमा मैले हेर्नका निम्ति माझी बस्ती थियो, जहाँ त कपडा लाउँदैन थिए, केही गर्दैन थिए, गरिबी थियो। मैले आफ्नो तलब सबै राखेर ती बस्ताहरूलाई हामीहरूको बच्चाभन्दा अझ राम्रो बच्चाहरू बनाएँ, मैले बनाएँ। त्यो अहिले हेर्न सक्नुहुन्छ सोसियल मिडियामा। उनैसित म दसैँमा टिका लाएँ, उनैसित बसेँ, एउटा गजबको मैले चेन्ज गर्न खोजेँ। आज म चुनाव सिद्धिसकेपछि तैँले भोट दिएकोस् भन्न सडक खोलाको बस्तीमा बस्ने माझीहरूले पिटाइ खान पर्यो। त्यो क्यारेक्टर छ उहाँहरूमा, किनभने त्यसलाई how to motive के गर्ने, मैले भन्दा बढी सुविधा सेवा दिएर ल्याउने भन्दा नै हात हाल्ने क्यारेक्टर छ।
त्यो फेरि एमाले नगर्या हो न कङ्ग्रेसले गरे हो, त्यसलाई चाहिँ उद्दण्डहरूले भन्नुपर्छ क्या।
स्कुलिङ
उद्दण्ड त जुन आवरणमा पनि हुन्छन् नि, त्यो राजनीतिक पात्रै होइन यदि गरे हो भने।
ठिकै छ, होइन, रेस्पोन्सिबिलिटी लिडरसिपले लिनुपर्छ। यस्तो गरेर उम्किने हो भने त हजुर यहाँबाट तपाईँले उम्काउन खोज्ने होइन नि त, जिम्मेवारी लिनुपर्छ।
त्यो माझी गाउँमा यदि त्यो कुटेका ती एमालेका कार्यकर्ता हुनु भने यसको जिम्मा केपी ओलीले लिनु पर्यो भन्न खोज्नुभयो तपाईँले।
त्यस्तो नचाहिने हावा कुरा गर्दैन नि, जो त्यहाँको नेतृत्वहरूले त्यसको जिम्मेवारी लिनुपर्छ।
अनि नेतृत्वले भने के त? अनि नेतृत्व भने के त? उपरी संरचनाको नेतृत्व आफै भन्ने कुरा।
होइन, त्यहाँको गाउँको नेतृत्व नेता छ, त्यहाँको इलेक्टेड नेताहरू छ, सबै लिन पर्यो नि।
अनि
यस्तो काम त गर्न भएन भन्न खोजेको स्कुलिङ फरक छ।
ए
कम्युनिस्टको स्कुलिङ र हाम्रो स्कुलिङ फरक छ। हामी धेरै कुरामा रेसिस्ट गर्छौँ। हामी चुनाव हारेर पनि त कसैलाई गाली गरेनौँ नि, उहाँहरू जितेर पनि गाली गर्नुहुन्छ, कति फरक छ। यस्तो क्या स्कुलिङै फरक छ।
त्यही कुरालाई चाहिँ हाम्रो महानता भनेर भन्नु पर्यो नि त तपाईँहरूले फेरि।
त्यसलाई पनि महानता पनि भनेको होइन। जनरली मैले एउटा स्कुलिङ एउटा पढ्दाखेरि एउटा सामान्य पाठशालाको कुरा न हो यो, कुनै त्यति ठुलो कुराले मैले उचाल्न खोजेको कुरा पनि होइन, तर सानो कुराबाट पनि सिक्दै जाउँ।
शालीनता
यो समाज हामीले नै रूपान्तरण गर्ने हो, हाम्रो व्यवहारले, हाम्रो आचरणले, हाम्रो शिक्षाले रूपान्तरण गर्ने हो भन्ने मात्रै कुरा तपाईँसित राख्न खोजेको हो।
म मार्फत
तपाईँ मार्फत, तपाईँको च्यानल मार्फत राख्न खोजेको मात्रै हो।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्लान्?
आउने दिन हेर्नुहोस्, अब मलाई के लाग्छ भने कांग्रेस प्रतिपक्षमा छ, वामपन्थीको सरकार बन्ला, कङ्ग्रेसलाई धेरै पछाडि धकेलेर जानु हुँदैन। मैले यो एउटा कुरा भनेको छु, बारम्बार मैले भनेको छु, नेपाल बहुत अप्ठ्यारो ठाउँमा छ। एकातिर चीन छ, एकातिर भारत छ, यी दुईटा देशको कम्पिटिसन पनि हुनसक्छ, त्यसको मिचाइमा हामी पनि पर्न सक्छौँ। हामीले के बुझ्नुपर्छ भने बीपी कोइराला जस्तो मान्छे 18 महिनामा अपदस्थ भएका कुरालाई पनि हामीले सम्झनुपर्छ। हामी सत्तामा जाँदा हामीले काम नगरेर हाम्रा युवा युवतीहरूलाई बाहिर पठाएर खुसी भएर बसेको पनि हामीले त्यो कुराबाट पनि अनुभव गर्नुपर्छ। त्यसकारण हामी संविधान बनाउने शक्तिहरू संविधान कार्यान्वयनको चरण समाप्त हुँदैछ नि, सङ्कटकालबाट अब हामी निस्किँदैछ भने अहिले पनि हामी जिम्मेवार भएर एकअर्कोले एकअर्कोमा सहयोगी बनेर तिक्तता नपालेर लैजानुपर्छ। त्यो हाम्रो दायित्व, त्यो हामीले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यसमा नेपालको राम्रो भविष्य छ, यसमा राम्रो राम्रो राजनीतिक सद्भाव छ, यो कुरालाई हामीले भुल्नु हुँदैन।
हस्, समीर संवादका लागि धन्यवाद यहाँलाई।
मलाई धेरै समयपछि तपाईँसित कुरा गर्न पाएँ र बोलाउनु भयो, तपाईँलाई पनि, तपाईँको च्यानललाई पनि मेरो धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। आजलाई तमसोमा ज्योतिर्गमयको यस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।